नेपाली राष्ट्रिय क्रिकेटका कप्तान रहेकै बेला सन्दीप लामिछाने अन्तर्राष्ट्रिय खेलका लागि बन्द प्रशिक्षणमा थिए। बन्द प्रशिक्षणमा रहेका बेला लामिछानेले ताहाचल स्थित हायात प्यालेस होटलबाट निस्किएर एक किशोरीलाई लिएर नगरकोट पुगेका थिए। त्यसको केही दिनपछि क्यारेबियन लिग खेल्न भन्दै सन्दीप जमैका पुगेका थिए। क्रिकेटर लामिछानेले आफूलाई बलात्कार गरेको भन्दै 17 वर्षीय दावी गरिएकी किशोरीले 2079 भदौ 21 गते गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। उजुरीपछि क्यारेबियन लिगका लागि जमैका पुगेका उनी स्वदेश फर्किएनन्, विभिन्न देशहरूमा लुकेर बसिरहे। जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि उनी महिनौसम्म स्वदेश नफर्किएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। डिफ्युजन नोटिस जारी भएपछि आफू कुनै पनि हालतमा पक्राउ पर्ने डरले सन्दीप असोज 20 गते स्वदेश फर्किएका थिए। स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी पक्राउ परे। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठायो। तर उच्च अदालत पाटनले 2079 पुस 29 गते 20 लाख धरौटीमा छाड्न आदेश दियो। धरौटीमा छाडिए पनि उच्चले सन्दीपलाई विदेश जान रोक लगाएको थियो। तर सर्वोच्चले विदेश जान पनि छुट गरिदिएपछि उनी अन्तर्राष्ट्रिय क्रिकेट खेल्न विदेश पुगेका थिए। विदेशमा अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेपछि फेरि उनको हाई हाई हुन थाल्यो। जिल्ला अदालतबाट 2080 पुस 13 गते सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको कैद फैसलाका साथै पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने आदेश सुनाएपछि भने नेपालबाट खेल्न छाडिदिए। तर जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरे। जिल्ला अदालतले दोषी ठहर गरे पनि किशोरी नाबालिग नरहेको ठहरले सन्दीपले जेलको हावा खानु परेन। बलात्कार मुद्दामा उच्च अदालतमा बहस चल्दै गर्दा सन्दीपको पक्षमा फैसला दिलाउन उनका समर्थकहरूले धरना लगायतका दबावमूलक प्रदर्शनहरू गर्दै आएका थिए। यसअघि धरौटीमा छाड्न आदेश दिएको उच्चले लामो समयको प्रतीक्षापछि अन्ततः सन्दीपलाई बलात्कार मुद्दामा सफाई नै दिएको छ। उच्चको सफाईले सन्दीपका समर्थकहरूले खुसियाली मनाएका छन्।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
अब के हुन्छ? सरकारको दाबी पुग्ने आधार र प्रमाणहरू प्राप्त नभएको भन्दै उच्च अदालतले सन्दीपलाई सफाई दिने निर्णय गरेको हो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले सन्दीपलाई सफाई दिएको हो। अहिलेसम्म प्राप्त भएका प्रमाणहरूबाट जिल्लाको फैसला नमिलेको देखिएको र सरकारले दायर गरेको अभियोग पत्र अनुसार दोषी ठहर हुनका लागि प्रमाण नदेखिएकोले जिल्ला अदालतको फैसला बदर हुने उच्चको फैसलामा उल्लेख छ।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि सन्दीपलाई सफाई दिन लिएका आधारहरूबारे थप व्याख्या हुनेछ। फैसला अघि उच्च अदालतले सन्दीप र पीडित बसेको होटलको सीसीटीभी भिजुअल समेत हेरेको थियो। फैसलामा पीडित पक्षका कानून व्यवसायी भन्दा सन्दीप पक्षका कानून व्यवसायीको जिकिरलाई आधार बनाएको देखिन्छ। अब यो फैसला विरुद्ध सरकारलाई सर्वोच्च अदालत जाने मार्ग भने खुल्ला छ। सम्भवतः फैसलाको पूर्ण पाठ आएपछि नै सरकारले कस्तो निर्णय अख्तियार गर्ने स्पष्ट हुन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।